हेलो साथीहरू, ह्याप्पिली स्टडीमा यहाँहरूलाई स्वागत छ। आजको यो क्लासमा चाहिँ हामीहरूले बिबिएस फोर्थ इयर अन्तर्गत रहेको अकाउन्टिङ फर बिजनेसको chapter number 9 accounting for department एक्टिभिटिजको old is गोल्डमा सोधिएका क्वेसनहरूको सोलुसन गरेर हेर्नेछौँ। ल, योभन्दा अघिल्ला अघिल्ला क्लासहरूमा पनि हामीहरूले यसै अन्तर्गत नै रहेर यसैको नै हामीले ओल्ड is गोल्डमा सोधेका क्वेसनहरूको सोलुसन गरेका थियौँ। ल, 2076 भन्दा माथिका क्वेसन चाहिँ हामीहरूले सोलुसन गरेर हेरेका थियौँ अघिल्लो क्लासमा। आजको क्लासमा चाहिँ हामीहरूले 2076मा सोधेको क्वेसन हेरेर बुझेर सोलुसन गर्नेछौँ। ल, हाम्रो मोस्ट इम्पोर्टेन्ट क्वेसन भनेर बुझ्दाखेरि पनि हुन्छ। ल, यसलाई यो 2076, त्यसै गरी 2075 अनि पछि 2077, यो तिनवटा प्याटर्न प्लस हाम्रो यो अघिल्लोवाला एउटा प्याटर्न, यो प्याटर्न जान्यौँ भने चाहिँ हामीले फाइनल इक्जाममा अरू हेर्दै नहेरिकन गए पनि हुन्छ कि। यति चारवटा क्वेसनमा नै हाम्रो के हुन्छ त, फाइनल इक्जामबाट एउटा न एउटा ढुक्क सोधिन्छ कि। त्यति आनन्द भएर पढ्दा चाहिँ हुन्छ कि, त्यति ढुक्क लिएर पढ्दा हुन्छ। किन भन्दाखेरि यो चारवटा क्वेसनले नै हाम्रो क्वेसनको सम्पूर्ण प्याटर्नहरू समेटिदिएको छ कि। यो 77ले, त्यसै गरी 76ले, अझै हाम्रो 76 र 77 मध्ये चाहिँ एउटा गर्दाखेरि पनि हुन्छ। तर हाम्रो के गरिराखेको छ त, यसमध्ये अहिले डिफ्रेन्ट के छ त, त्यहाँनिर गएर पत्ता लगाइन्छ। ल, अहिले क्वेसन सोल्युसन गर्दाखेरि अर्को भनेको 75। 75मा हामीलाई के क्वेसन सोधेको छ, कसरी सोधेको छ त भन्दाखेरि यसमा मेनली हामी झुक्किने भनेको अनरियलाइज प्रफिट निकाल्दाखेरि हो। अनरियलाइज प्रफिट निकाल्दाखेरि यहाँनिर हामीलाई अन्य क्वेसनहरूमा चाहिँ क्लोजिङ स्टकमा मात्र अनरियलाइज प्रफिट दिइराखेको छ। यो 2075 छ नि, यसकोमा चाहिँ के गरेको छ त भन्दाखेरि opening stock plus closing stock दुवै स्टकमा चाहिँ हाम्रो अनरियलाइज प्रफिट राखिदिएको छ कि। त्यही भएर यति चारवटा क्वेसन, यही चारवटा प्याटर्नको क्वेसन जान्यौँ भने फाइनल इक्जाममा अरू क्वेसन हेर्दै नहेरिकन गए पनि हुन्छ। यति क्वेसन हेरेर मात्र जाँदा नि मजाले 10मा 10 मार्क्स लिन सकिन्छ। ल, 2076को क्वेसनमा चाहिँ 77 भन्दा के डिफ्रेन्ट छ त भनेर अहिले हामीले क्वेसन सोल्युसन गर्दै जाँदाखेरि हेर्नेछौँ। अब के सोधिराखेको छ त रिक्वायरमेन्टमा भन्दाखेरि departmental trading and profit and loss account भयो, अर्को भनेको journal profit and loss account भयो। यसमध्ये चाहिँ सुरुमा हामीले के गराउँछौँ त, departmental trading and profit and loss account गराउँछौँ। अब हाम्रो डेबिट साइडमा के आउँछ त, थाहा भएकै कुरा हो, सुरुमा ओपनिङ स्टक नै आउने गर्छ। क्वेसनले दिइराखेको छ। ल, यहाँनिर फटाफट जे जे दिएको छ डेबिट साइडमा क्रेडिट साइडमा के के जान्छ त्यही नै गएर गर्दाखेरि हुन्छ। ल, दुई चारवटा क्वेसन गरिसकेपछि त हामीलाई बानी बस्छ नि त, त्यही भएर त्यति धेरै बुझाउनु पर्ने पनि हुँदैन। मेन मेन ठाउँ जहाँनिर बुझ्नुपर्ने हुन्छ नि त्यहाँनिर चाहिँ हामीले बुझाइहाल्छौँ। अब के भयो त, टु ओपनिङ स्टक कति छ त, डिपार्टमेन्ट एक्स छ, त्यसै गरी डिपार्टमेन्ट why. Department एक्सको चाहिँ 20,000 रहेछ, त्यसै गरी डिपार्टमेन्ट वाइको चाहिँ 25,000 चाहिँ रहेछ। अर्को कति छ त, पर्चेज रहेछ। पर्चेज पनि हाम्रो कहाँ जान्छ त, डेबिट साइडमा जान्छ। पर्चेज भन्दा कति छ त, एक्सको चाहिँ हाम्रो 5 लाख रुपैयाँ रहेछ, वाइको कति छ त, 3,50,000 रुपैयाँ चाहिँ छ। नेक्स्ट भनेको अर्को के छ त, क्लोजिङ स्टक छ, सेल्स, अनि पछि डाइरेक्ट वेजेस। डाइरेक्ट वेजेस पनि हाम्रो केमा जान्छ त भन्दाखेरि ट्रेडिङ अकाउन्टमा नै जान्छ नि त। टु डाइरेक्ट वेजेस कति छ त, डाइरेक्ट वेजेस एक्सको चाहिँ हाम्रो 2 लाख रुपैयाँ रहेछ, वाइको 1 लाख रुपैयाँ रहेछ। अब क्रेडिट साइडतिर हाम्रो के गयो त, सेल्स गयो। बाई सेल्स भन्दा कति छ त, 7 लाख। त्यसपछि अर्को भनेको कति छ त भन्दाखेरि 5 लाख रुपैयाँ बराबरको चाहिँ सेल्स रहेछ वाइको चाहिँ। अब अर्को भनेको closing stock। Closing stock कति छ त भन्दाखेरि 40,000, त्यसै गरी 1,60,000, 40,000 भयो। अर्को भनेको कति छ त, 1,60,000 चाहिँ भयो। अब यति नै छ ल। हाम्रो के छ त भन्दाखेरि यो बक्सभित्र दिएको आइटम चाहिँ यति नै छ हाम्रो ट्रेडिङमा जाने। अब एडिसनल इन्फर्मेसन पनि त हेरिदिनु पर्यो हामीहरूले।
के छ त भन्दाखेरि journal expenses Rs 24,000 are to be allocated on the basis of material purchase। यो जर्नल एक्सपेन्सेस त केमा जान्छ त? हाम्रो प्रफिट एन्ड लस अकाउन्टमा जान्छ नि त। अहिले ट्रेडिङमा जाने भएन, त्यति बेला नै हेर्नेछौँ हामीहरूले। अर्को के छ त? Selling and distribution। Selling and distribution पनि हाम्रो ट्रेडिङमा नगएर केमा जान्छ त? प्रफिट एन्ड लस अकाउन्टमा जान्छ। नेक्स्ट भनेको लाइटिङ एन्ड हिटिङ, यो पनि एक्सपेन्सेस हो, तर अनएलोकेटेड भएर हाम्रो होल कम्पनीको तर्फबाट प्रफिट एन्ड लस अकाउन्ट गराउँदाखेरि जान्छ, न कि डिपार्टमेन्टको गराउँदाखेरि चाहिँ यस्तो बेसिसहरू दिएन, रेसियोहरू दिएन भने यो चाहिँ हाम्रो जाँदैन ल। Departmental wise profit and loss account गराउँदा जाँदैन। हाम्रो होल कम्पनीको तर्फबाट एकमुष्ट रूपमा प्रफिट एन्ड लस अकाउन्ट गराउँदैछौँ भने त्यति बेला चाहिँ जाने गर्दछ ल। अब लास्टमा हाम्रो एडिसनलमा के दिएको छ त भन्दा डिपार्टमेन्ट एक्स हेज सप्लाई भनेको के। अब एकदम ख्याल गर्ने ल, सप्लाई भनेको चाहिँ कसले दियो त भनेको, कसले सप्लाई गर्यो, सामान सप्लाई कसले गर्यो? एक्सले गर्यो ल। एक्सले कसलाई सप्लाई गर्यो त? Supply product to Y department, department वाइलाई चाहिँ सप्लाई गर्यो, अर्थात् एक्सले वाइलाई बेच्यो अरे। एट सेल्स प्राइस आरएस कति भन्यो त? 1 लाख। 1 लाख रुपियाँमा चाहिँ एक्सले वाइलाई बेचेको रहेछ। अब यहाँनिर चाहिँ अरू दायाँ बायाँ नलाइकन के गरौँ त? फटाफट हामीले सेल्स अनि पछि पर्चेज भनेपछि ट्रेडिङमा जान्छ नि त। सेल्स पर्चेसको कारोबार त हाम्रो ट्रेडिङमा जाने भएर राखिदिउँला ल ट्रेडिङमा। अनि पछि यो 1 लाख बराबर चाहिँ इन्क्लुडिङ स्टक, वाइको स्टकमा इन्क्लुड छ भनेर भन्यो कि। यो इन्क्लुडिङ स्टक भनेको अनरियलाइज प्रफिट निकाल्दा काम लाग्ने कुरा हो। यो चाहिँ हामीले नेक्स्ट अर्को होल कम्पनीको तर्फबाट journal profit and loss account गराउँदाखेरि काम लाग्छ। अहिले चाहिँ हामी अतालिन यताउता पर्न पर्दैन ल। ल मलाई चाहिँ अनरियलाइज प्रफिट निकाल्न आउँदैन के अरे, कसरी निकाल्ने हो भनेर आत्तिन चाहिँ पर्दैन। हाम्रो अनरियलाइज प्रफिट जाने भनेको journal profit and loss अकाउन्टमा हो। यहाँनिर माथिल्लो डिपार्टमेन्टल वाइजमा चाहिँ हाम्रो कतै पनि जाँदैन ल। त्यही भएर यो चाहिँ हामीले मजाले ढुक्कसँग गर्न सक्छौँ। अब यहाँनिर सेल्स पर्चेसको कुरा आइरहेको छ भनेपछि सेल्स पर्चेस त केमा जान्छ त? ट्रेडिङमा जान्छ। ट्रेडिङमा जान्छ भनेपछि एक्स सप्लाई भनेपछि वाइलाई एक्सले सप्लाई गर्यो, अर्थात् एक्सले वाइलाई बेच्यो। बेच्यो भन्न बित्तिकै के भयो त? एक्सले त बेच्यो। अब एक्सको साइडमा आम्दानी भयो, इन्कम साइडमा जाने भयो, क्रेडिट साइडमा जाने भयो। एक्सले बेचेको हो नि त, सप्लाई अथवा सेन्ट टु why department भनेर एक्सकोमा लेखिदिने, किनकि पैसा त एक्सले पाएको हो नि त वाइलाई बेचेर। कति छ त? 1 लाख बराबरको चाहिँ हाम्रो छ। त्यसै गरी पर्चेस गरेको पनि त देखाइदिनु पर्यो नि। अब वाइले एक्ससँगबाट पर्चेस गर्यो भनेर पनि देखाइदिनु पर्यो। हाम्रो डेबिट साइडमा के हुने भयो त? पर्चेस हाम्रो डेबिट साइडमा जान्छ, तर हामीले यसलाई पर्चेस नलेखेर के लेखिन्छ त? रिसिभ फ्रम एक्स भनेर कहाँनिर लेखिन्छ त? वाइको कोलममा कति त? 1 लाख बराबर चाहिँ लेखिन्छ। अब यसरी के निकालिदिने त? ग्रस प्रफिट, ग्रस लस जे आउँछ त्यही निकालिदिने ल। यसको पनि हाम्रो यहाँनिर ड्यास दिँदा भयो, यता पनि के भयो त? अब डिपार्टमेन्टको एक्सको कति छ त क्रेडिट साइडको टोटल भन्दाखेरि 7 लाख प्लस 40,000 प्लस अर्को भनेको 1 लाख गरेर 8,40,000 रुपियाँ चाहिँ हाम्रो क्रेडिट साइडको अमाउन्ट आयो। कसको त भन्दा डिपार्टमेन्ट एक्सको। त्यसै गरी डिपार्टमेन्ट वाइको भनेको 5 1 60 गर्दा कति भयो? 6,60,000 रुपियाँ आयो। अब एक्सकोबाट त एक्सको खर्च घटाउनु पर्यो नि त हामीहरूले। 8,40,000बाट 20,000 घटाउनु पर्यो, अर्को भनेको 5 लाख घटाउनु पर्यो। नेक्स्ट कति छ त? 2 लाख रुपियाँ घटाउँदाखेरि प्रफिट, ग्रस प्रफिट कति आयो त एक्सको? डिपार्टमेन्ट एक्सको ग्रस प्रफिट 1,20,000। ग्रस प्रफिट कति छ त? 1,20,000 रुपियाँ छ। त्यसपछि डिपार्टमेन्ट वाइको क्रेडिट साइडको टोटल कति छ त? 6,60,000बाट डेबिट साइडको घटाइदिनु पर्यो। 6,60,000 माइनस 25,000 माइनस 3,50,000 माइनस कति छ त? 1 लाख 1 लाख गरेर 2 लाख रुपियाँ घटाउँदा 85,000 चाहिँ हाम्रो प्रफिट एन्ड लस अथवा ग्रस प्रफिट चाहिँ आयो ल। कसको भन्दाखेरि डिपार्टमेन्ट वाइको। कति भयो त यतापट्टि? 8,40,000 एक्सको, वाइको चाहिँ 6,60,000।
अब यसलाई जुन प्रफिट आएको छ नि, यसलाई त पिएलमा ट्रान्सफर गर्नु पर्यो। के गरिदिनु पर्यो त? बाई ग्रस प्रफिट कति छ त? 1,20,000, अर्को भनेको 85,000 रुपैयाँ। अब यहाँनिर खर्चहरू पनि त दिएको छ। प्रफिट एन्ड लस अकाउन्टमा जाने के के दियो त भन्दाखेरि टु हाम्रो जर्नल एक्सपेन्सेस दिइराखेको छ, जर्नल एक्सपेन्सेस। अर्को भनेको के छ त? Selling and distribution, to selling and distribution गरेर कति कति दिएको छ त भन्दाखेरि जर्नल एक्सपेन्सेस चाहिँ 24,000 दिएको रहेछ। तर के को बेसमा रहेर एलोकेट गर्न भन्यो, बाँड्न भन्यो त खर्च भन्दाखेरि मेटेरियल पर्चेसको आधारमा रहेर चाहिँ के गर्नु पर्यो त? अरू ठाउँमा चाहिँ हामीलाई बेसिस दिन्थ्यो, सरी, रेसियो दिन्थ्यो। यहाँनिर रेसियो दिएको छ नि। अहिले हामीलाई के को बेसमा रहेर निकाल्न भन्यो त भन्दा मेटेरियल पर्चेसको। अब हाम्रो टोटल मेटेरियल पर्चेस कति छ त भन्दाखेरि टोटल मेटेरियल पर्चेज भनेको यहाँनिर पर्चेस गरेर एक्स र वाइको कति हो त? 5 लाख प्लस 3,50,000 भयो। अझै अर्को किनेको पनि त थियो। कसले किनेको थियो त? हाम्रो वाइले चाहिँ एक्ससँगबाट किनेको थियो भनेपछि 1 लाख यो पनि जोडिदिनु पर्यो। 1 लाख गरेर कति भयो त? 5 3 8, 9,50,000 चाहिँ टोटल हाम्रो पर्चेस भयो। अब यही पर्चेसको बेसमा रहेर के गर्न भनेको छ त? यो खर्च चाहिँ एलोकेट अथवा बाँड्न भनेको छ नि त। अब डिपार्टमेन्ट एक्सको लागि कति भयो त भन्दाखेरि एक्सको पर्चेस कति हो त? जम्मा 5 लाख हो नि त। 5 लाख भयो। डिभाइडेड, पहिला चाहिँ हामीले यो पर्चेसको रेसियो निकाल्ने, अनि पछि कति छ त खर्च, त्यसले मल्टिप्लाई गरिदिने भने आउँछ ल। 9,50,000। अब टोटल खर्च कति छ त यहाँनिर भन्दाखेरि 24,000 देख्यो नि त अमाउन्ट त। 24,000 गरेर चाहिँ हाम्रो एक्सको आउने भयो। त्यसै गरी डिपार्टमेन्ट वाइको चाहिँ कसरी आउने भयो त? वाइको टोटल पर्चेस कति छ? 3,50,000 प्लस हाम्रो एक्ससँगबाट पर्चेस गरेको भएर कति छ त? 4,50,000 छ नि त। टोटल पर्चेस भनेको 4,50,000 डिभाइड बाई 9,50,000 इन्टु 24,000 गरेर यसरी चाहिँ हाम्रो खर्च चाहिँ बाँडिदिने भनेको छ कि। 5 लाख डिभाइड बाई 9,50,000 इन्टु कति भयो त? 24,000 गरेर कति भयो त? आरएस 12,600, यसलाई राउन्ड अप गर्दा चाहिँ 32 रुपियाँ भयो। 12,632 रुपियाँ माइनस 24,000 गर्दा कति भयो त्यतानिर? 11,368 रुपियाँ। यसरी टोटलबाट यो एउटाको माइनस गर्दा पनि हुन्छ, अथवा आफूलाई ल म त यसरी नै गर्छु भन्दा पनि यसरी 4,50,000 डिभाइड बाई 9,50,000 इन्टु कति छ त? 24,000 रुपियाँ गर्दा पनि आउँछ ल। 11,368, यो 50भन्दा कम छ नि त। 50भन्दा कम भएपछि यतै हामी लोवरमा नै जान्छौँ, त्यही भएर 68 नै भयो ल। यसरी भयो। कति छ त हाम्रो के त? जर्नल एक्सपेन्सेस चाहिँ हाम्रो एक्सको चाहिँ 12,632 रुपियाँ, वाइको चाहिँ कति रहेछ त? 11,368 रुपियाँ रहेछ। त्यसै गरी अर्को हामीलाई के दिएको छ त भन्दाखेरि selling and distribution expenses Rs 48,000 are to be allocated in the ratio of sales। यसमा चाहिँ पर्चेस भनेको थियो माथिल्लोमा, यसमा अहिले सेल्सको रेसियोमा भन्यो। यो जुन छ नि सेलिङ एन्ड डिस्ट्रिब्युसनमा चाहिँ हाम्रो सेल्सको रेसियोमा। अब टोटल सेल्स कति छ त? टोटल सेल्स कति हो त भन्दाखेरि कति दियो त यहाँनिर? 7 लाख प्लस 5 लाख, 7 लाख प्लस 5 लाख गरेर टोटल 12 लाख दियो ल।
अब यहाँनिर फेरि कन्फ्युजन क्रिएसन हुन्छ नि त। के क्रिएसन हुन्छ? हामीले पर्चेज गर्दाखेरि त ल एक्सले, सरी, वाइले एक्ससँगबाट पर्चेज गरेको भनेर मेटेरियल पर्चेजमा जोडेका थियौँ, तर सेल्स हुँदाखेरि किन जोडेनौँ भन्ने हुनसक्छ। किन नजोडेको त भन्दाखेरि यो हाम्रो डिपार्टमेन्टल वाइज हो नि, एउटा कम्पनीको डिपार्टमेन्टभित्र सेल्स पर्चेज भइरहेको छ नि त। एक्चुअल रूपमा हाम्रो बाहिर सेल्स भएको होइन, त्यो कारणले गर्दा पनि भयो। अनि पछि स्टकमा रहन पनि सक्यो नि त यो सामान हो, त्यो कारणले गर्दा पनि हामीले सेल्सलाई चाहिँ सेल्सको रेसियो निकाल्दा चाहिँ जोडिँदैन, तर पर्चेसको रेसियो निकाल्दा चाहिँ जोडिन्छ। ल, कति भयो त भन्दाखेरि 12 लाख भयो। अब डिपार्टमेन्ट एक्सको लागि कति छ त? सेल्स 7 लाख छ। टोटल कति हो त? 12 लाख हो। इन्टु हाम्रो कति छ त खर्च भन्दाखेरि 48,000 भयो। यसो गर्दाखेरि कति आयो त? 7 लाख डिभाइड बाई 12 लाख इन्टु 48,000 गर्दा कति भयो त? 28,000 चाहिँ हाम्रो एक्सको रहेछ। वाइको कति भयो त? यही 28,000 माइनस कति हो त हाम्रो? 48,000 हो नि त। गर्दाखेरि 20,000 चाहिँ वाइको रहेछ। ल, यसरी निकाल्दाखेरि पनि हामीले हुन्छ, दुइटै यसरी देखाउन चाहिँ पर्दैन। कति भयो त? 28,000, अनि पछि अर्को भनेको 20,000 भयो। अब अरू खर्च त दिएको छ यहाँनिर, लाइटिङ एन्ड हिटिङ त दिएको छ, तर यो के भनेको त अनएलोकेटेड भनेको छ नि त। अनएलोकेटेड भन्यो अथवा बेसिस कुनै पनि बेसमा रहेर बाँडा भनेन, रेसियो दिएन भनेपछि यो सिधै whole journal profit and loss अकाउन्टमा जाने गर्दछ। अब यति आइटम भएपछि के भयो त? एडलेस गरेर नाफा घाटा के भयो निकालिदिनु पऱ्यो नि त। हाम्रो क्रेडिट साइडको नै बढी देखिन्छ। यता कति भयो त? 1,20,000 85,000 भयो। अर्को पनि कति भयो त भन्दाखेरि 1,20,000 अनि 85,000 भयो। अब हाम्रो एक्सबाट 1,20,000 माइनस कति भयो त? 12,632 रुपियाँ भयो। माइनस कति छ त? 28,000। गर्दाखेरि कति भयो त? 79,368 रुपियाँ चाहिँ प्रफिट भएको रहेछ। ल, यसलाई जर्नल प्रफिट अथवा नेट प्रफिट जे लेख्दा नि हुन्छ। त्यसै गरी हाम्रो वाइको कति भयो त? 85,000 माइनस 11,368 माइनस 20,000 गर्दा कति भयो त? 53,632 रुपियाँ चाहिँ हाम्रो वाइको आयो। ल, अब होल कम्पनीको तर्फबाट गराउँदा यही प्रफिटलाई यहाँनिर ट्रान्सफर गर्ने हो नि त। ट्रान्सफर गर्दा के लेख्नु पर्यो? By departmental profit and loss account गरेर डिपार्टमेन्ट एक्स, त्यसै गरी डिपार्टमेन्ट वाइबाट कति आएको भनेर लेखिदिनु पऱ्यो नि त। एक्सबाट 79,368, वाइबाट चाहिँ 53,632 रुपियाँ। अब यहाँनिर जाने एउटा खर्च दिएको छ नि त। कति दिएको छ त, के दिएको छ त भन्दा लाइटिङ एन्ड हिटिङ दिएको छ नि त। To lighting and heating भनेको हाम्रो लागि खर्च, खर्च भनेको जहिले पनि डेबिट साइडमा जान्छ। लाइटिङ एन्ड हिटिङ कति भयो त? 20,000 रुपियाँ भयो हो। अब बल्ल चाहिँ हामीले के निकालिदिनु पर्ने हुन्छ त? अनरियलाइज प्रफिट निकालिदिनु पर्ने हुन्छ। यहाँनिर क्वेसनले केही भनेको छैन। के भनेको छैन भन्दाखेरि निकाला ननिकाला केही पनि भनेको छैन, तर हामीले बुझेर निकालिदिनु पर्ने हुन्छ। के कसरी निकालिदिने त भन्दाखेरि एक्सबाट वाइले 1 लाख बराबरको सामान किनेको थियो। यहाँनिर क्वेसनले अलिअलि केही अलि राम्ररी पढ्ने भने हिन्ट पनि दिएको छ। ल, सेल्स प्राइस भनेको चाहिँ हाम्रो के हुन्छ त? कस्ट प्राइस प्लस प्रफिट गरेर बल्ल सेल्स प्राइस आउने हो। अब यहीँनिरबाट हामीले कति पर्सेन्ट प्रफिट भनेर पनि दिएको छैन कि। 77 र 76कोमा के डिफ्रेन्स छ त भन्दाखेरि यहाँनिर हामीलाई यो स्टक पनि यति पर्सेन्ट रह्यो भनेको थियो। अहिले केही पनि भन्न भनेपछि यो पुरै 1 लाख नै रह्यो भनेर बुझिदिने। अनि पछि के गरिदिने त?
हाम्रो प्रफिट त खायो अरे, नाफा त खायो अरे, तर केमा खायो, कति पर्सेन्ट खायो भनेर दिएको थियो नि त। यहाँ 25% एबभ कस्ट भनेर दिएको थियो, तर अहिले चाहिँ यहाँनिर केही पनि भनेको छैन ल। केही पनि नभने तापनि हामीहरूले निकालिदिनु पर्ने हुन्छ बुझेर। अब कसरी बुझ्ने त भन्दाखेरि 1 लाख रुपैयाँ बराबरको चाहिँ हामीले लिएका रहेछौँ अरे। सुरुमा हामीले प्रफिटको पर्सेन्टेज निकाल्नु पर्यो कि, जस्तै कि यहाँ 77मा पर्सेन्टेज दिएको थियो नि त, यस्तो पर्सेन्टेज अहिले हाम्रो 76मा दिएको छैन भनेपछि निकालिदिनु पर्यो। अब यो प्रफिट निकाल्नको लागि हामीले कोसँगबाट सामान किनेको त? याक्ससँगबाट सामान किनेको भनेपछि याक्सले कति गर्यो त? याक्सको प्रफिटको आधारमा हामीले प्रफिट मार्जिन निकाल्नु पर्यो। अब हामीले याक्सको ग्रस प्रफिट कति निकाल्यौँ त? 1,20,000 निकाल्यौँ। 1,20,000 निकाल्यौँ। अब यो 1,20,000 के के गरेर आएको त, कति सामान बेचेर आएको त भन्दाखेरि 7 लाख अनि पछि 1 लाखको बेच्दाखेरि त हाम्रो 1,20,000 रुपैयाँ नाफा कमाएको हो नि त। यसैबाट के आउँछ त? प्रफिटको रेट आउँछ के, 7 लाख प्लस 1 लाख गरेर अब 1,20,000लाई चाहिँ 1,20,000ले चाहिँ 8 लाखले डिभाइड गरिदिने भने कति भयो त? इन्टु 100 गर्दाखेरि कति भयो त? 15% चाहिँ हाम्रो के गरेको रहेछ त? नाफा खाएको रहेछ ल। ग्रस मार्जिन अफ याक्स। याक्सको किन निकालेको त ग्रस मार्जिन, वाइको किन ननिकालेको त भन्दाखेरि वाइले सामान किनेको हो नि त। अब किन्ने मान्छेले त फेरि कहाँबाट प्रफिट खाएर किन्ने हो त नि, अब बेच्नेले पो प्रफिट खाएर बेच्ने हो। त्यही भएर याक्सले बेचेको भनेपछि कति पर्सेन्ट प्रफिट खाएर बेच्यो भनेर थाहा पाउनको लागि ग्रस प्रफिट मार्जिन निकाल्नु पर्यो। अब यो ग्रस प्रफिट मार्जिन आफू निकाल्न झुक्यो भने यसको फर्मुला के हो त भन्दाखेरि gross profit amount divide by sales हो नि त। हाम्रो ग्रस प्रफिटको अमाउन्ट कति छ? 1,20,000 छ। सेल्स कति भयो त? 7 लाख प्लस 1 लाख गरेर 8 लाख भयो। यति गर्दा कति भयो त? ग्रस प्रफिट मार्जिन चाहिँ 15% रहेछ। अब यो 15% चाहिँ हाम्रो के छ त भन्दाखेरि अब याक्सले सामान बेचेको वाइलाई, वाइको स्टकमा हो नि त हुने, 1 लाख छ, 1 लाख बराबरको सामान किनेको, तर अहिले हाम्रो वाइको क्लोजिङ स्टक कति देखियो त? 1,60,000 देखियो। भनेपछि अब यसमा चाहिँ यो 1,60,000मा चाहिँ 1 लाख रुपैयाँ बराबरको चाहिँ इन्क्लुड छ है, हामीहरूले याक्ससँगबाट किनेको भनेर त्यसरी बुझेर नै निकालिदिनु पर्ने हुन्छ ल। हामीले ननिकालेका पनि छौँ ल। कुन अवस्थामा ननिकालेको त भन्दाखेरि त्यो पनि बुझ्नेछौँ हामीहरूले। अब यो फर्स्टको क्वेसन छ नि, यहाँनिर फर्स्टको क्वेसनमा पनि त त्यस्तै भनेको छ, इन्क्लुड इन स्टक त भनेको छ, 80,000को किनेको थियो, यो इन्क्लुड छ अरे स्टकमा भनेको थियो। कसले किनेको थियो त? एले बेचेको थियो, बीले किनेको थियो भनेपछि बीको स्टकमा हामीले हेर्नु पर्यो। बीको स्टक त जम्मा 30,000को छ नि त, तर हाम्रो एबाट सामान कतिको किने? 80,000को किने भनेपछि त अब अरूबाट पनि किनेको हुन पायो भनेर यसलाई चाहिँ यदि हाम्रो यो जुन छ नि किनेको प्राइसको भन्दा यहाँ माथि क्लोजिङ स्टक कम छ भने त्यस्तो अवस्थामा निकाल्नु परेन, त्यही भएर हामीले यसमा चाहिँ ननिकालेको। तर अहिले त हाम्रो किनेको कति छ त? 1 लाख रुपैयाँ छ, तर हाम्रो यहाँनिर क्लोजिङ स्टक कति देखियो त भन्दाखेरि 1,60,000 देखियो। भनेपछि यस्तो अवस्थामा चाहिँ हामीहरूले अनरियलाइज प्रफिट निकाल्नु पर्ने हुन्छ। अब अनरियलाइज प्रफिट अन केमा भयो त? Closing stock. Unrealised profit on closing stock कति भयो त भन्दाखेरि अनसोल्ड स्टक, अनसोल्ड स्टक कति भयो त? पुरै 1 लाख नै भयो, 1 लाख अनसोल्ड स्टक इन्टु अब कति भयो त? अनकस्ट भनेपछि के भन्यो त? सेल्स प्राइसमा दिएको छ नि त हामीलाई, यो दिएको सेल्स प्राइस हो, यसबाट चाहिँ हामीले के गरेका हौँ त? ग्रस प्रफिट मार्जिन निकालेका भनेपछि डाइरेक्ट हाम्रो 1 लाखको 15% गरिदिँदाखेरि चाहिँ अनरियलाइज प्रफिट आउँछ ल। 1 लाखको 15% कति भयो त? 15,000 आयो। अब तर पनि यो त एक्चुअल रूपमा हाम्रो के होइन त भन्दाखेरि अनरियलाइज प्रफिट नहुन पनि सक्छ। अनरियलाइज प्रफिट किन हुन पनि नहुन पनि सक्छ भन्दाखेरि हाम्रो अनरियलाइज प्रफिट निकाल्ने फर्मुला के हो त? Unrealised profit on closing stock minus unrealised profit on opening stock. अहिले हामीलाई क्लोजिङ स्टकको त दिएको छ 15,000 दियो, तर हामीलाई ओपनिङ स्टकमा त केही पनि भनेको छैन भनेपछि जिरो भयो। त्यही भएर कति आयो त? अनरियलाइज प्रफिट 15,000 आयो। यसलाई चाहिँ केमा लेखिदिने त? प्लसमा आएको छ भने डेबिट साइडमा लेखिदिने ल। To Provision for unrealised profit भनेर 15,000 चाहिँ यसरी निकालिदिने। अब हाम्रो हेर्दाखेरि अझै पनि क्रेडिट साइडकै बढी छ भनेपछि क्रेडिट साइडको नै एड गरौँ ल। कति भयो त? 79,368 प्लस 53,632 गर्दा टोटल कति आयो त? 1,33,000 रुपियाँ आयो क्रेडिट साइडमा। त्यसै गरी डेबिट साइडमा पनि के हुने भयो त? 1,33,000 रुपियाँ। डेबिट साइडको लेस गर्दाखेरि कति भयो त? 20,000 माइनस 15,000 गर्दा कति भयो त? 98,000 चाहिँ हाम्रो नेट रूपमा, एक्चुअल रूपमा चाहिँ प्रफिट रहेछ। नेट प्रफिट कति छ त भन्दाखेरि 98,000 रुपियाँ चाहिँ आयो। यसरी चाहिँ हामीहरूले गर्नुपर्ने हुन्छ। किन भनेको त हामीले यो चारवटा प्याटर्नको क्वेसन जान्यो भने सबै यो डिपार्टमेन्टल एक्टिभिटिजको गर्न सकिन्छ भनेर यो चारवटा प्याटर्नभित्र नै हाम्रो 2077, 76, 75, त्यसै गरी यो 81मा सोधेको चारवटा क्वेसन मात्रै गऱ्यौँ भने पनि 10मा 10 मार्क्स लिन सकिन्छ क्या, किनकि यही चारवटा क्वेसनले नै हाम्रो सम्पूर्ण फर्मेटहरूलाई, सम्पूर्ण कन्सेप्टहरूलाई समेटेको छ। ल, आजको क्लासलाई भने यति नै। नेक्स्ट क्लासमा चाहिँ हामीहरूले यसै अन्तर्गत रहेर फेरि अझै इम्पोर्टेन्ट क्वेसन, यो 2075को क्वेसन सोल्युसन गरेर हेर्नेछौँ ल।